होस् र अनुसन्धानको घेरामा पर्दैमा सबै अपराधी हुन्नन् र निर्दोषहरू उम्किन्छन्, चिन्ता मान्नै पर्दैन। दोषी छ भने मात्रै डर हो, दोषी छ भने उसले प्रायश्चित गरे भइगयो नि, मैले कमजोरी गरेँ भनेर आम सार्वजनिक आम माफीको विषयमा जाने, लुटेको सम्पत्ति राज्यलाई बुझाउने र दण्डित भएर जेल बस्न तयार भए त एउटा परिशुद्धको आरम्भ पनि हुन्छ। त्यो गरून् अपराधीहरूले, को को हुन्? अब अनुसन्धान प्रक्रियामा छन् आरोपितहरू, सबै अपराध भन्न मिल्दैन, अदालतले खुट्याउला, अनुसन्धान गर्ला। कामना गरौँ यो पशुपतिनाथको देश, बुद्धको देश, जनकको देश, ऋषि भूमिहरूको देश, हिमवत खण्ड होइन, नेपाल महात्म्यको देश, बागमती सभ्यताको यो देशमा, गण्डक सभ्यताको देशमा, कर्णाली सभ्यताको देशमा यी विधर्मी परचक्रीहरू, अपराधीहरू जुनसुकै मुद्दाको हो, यो भुटानी कुरा नक्कली भुटानीमा आएन, सबै भ्रष्टाचार काण्डहरूमा सबै अड्डा अदालत निकाय प्रशासनका सेना पुलिस कर्मचारी अदालत संसद स्थानीय तह निकाय प्रदेश सबै तहका मन्त्री सांसदहरू यी सबैहरूको अपराधीहरू त जुन जुन ठाउँमा लुकेर बसेका छन् ती हरिया सर्पहरूको सत्यनाश होस् भनेर तपाईँहरूले कामना गर्ने हो। सम्बन्धित निकायले पनि गहिरो अनुसन्धान गरोस् भन्ने हाम्रो कामना हो।
तपाईँले अघि नै स्मरण गर्नुभएको थियो, सरकारी वकिलको कार्यालयले बलियो अभियोजन दर्ता गराएको छ जिल्ला अदालतमा। त्यसकारण यी दोषीहरू कहीँ कतै उम्किहाले भनेदेखि अर्को मुद्दाले फेरि पनि प्रहरीको फन्दामा पार्छ भन्ने कुरा यहाँले स्मरण गरिरहँदाखेरि एउटा भनेको सम्पत्ति शुद्धिकरण विभाग, अर्को भनेको अख्तियार दुरुपयोग।
हो
हेर्नु सर, कहीँ कतै यो मुद्दाबाट उम्किहाले अदालतको आदेशमा भनेदेखि प्रहरीले पक्रिन पाउने अब दुईटा मुद्दा, यो दुईटा मुद्दा मध्ये एउटा भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसका प्रमुख आयुक्त प्रेम कुमार राई।
हो त हो नि,
तिनै प्रेम कुमार राई यो भुटानी प्रकरणको जन्मदाता, सरकारका, सुन्नु न, सरकारका गृह सचिव, अनि तिनै पनि आरोपित र तिनैले नेतृत्व गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो फाइल अनुसन्धानमा जाने कति विरोधाभास, कति नौटङ्कीपूर्ण, कति संशयपूर्ण, के भन्नुहुन्छ तपाईँ?
म त नैतिक रूपमा हो यस्तो हुनुहुन्न। यो सम्बन्धित निकायले, अनुसन्धान गर्ने निकायले, नियमित निकायले यस्ता नैतिक मूल्यका प्रश्नहरू अब जुन व्यक्ति उप बयानमा पोलिएको छ उही व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख छ भने यस्ता मुद्दाहरू उनले हेर्न पाउन्नन् र नैतिकताका आधारमा प्रेम राईले आफूलाई सफाई हुनको निम्ति सार्वजनिक अपिल गरोस् सम्बन्धित निकायमा र उनले एउटा अपिल गर्नु जरुर छ कि म उप निष्पक्ष छानबिन होस् भनेर उनले आफ्नो छानबिनको निम्ति फास्ट्याग मार्फत चाहिँ निवेदन गरून् र त्यो निवेदन सकिएपछि मात्रै उनी अख्तियारको प्रमुख भएर बस्ने अधिकार राख्छन्।
राजीनामा दिनु पर्यो नि त।
पर्यो त्यो प्रक्रियामा
त्यो छानबिन अनुसन्धानको दायरामा ल्याउन त संवैधानिक निकायका प्रमुखलाई त छैन कि दुई तिहाई बहुमतबाट उनलाई बर्खास्त गर्नु पर्यो, नभए पदमा रहन्जेल त छैन नि त कानुनले।
हो होइन, कमी कमजोरी गरेमा अड्डा अदालतले होइन छ कमी कमजोरी र भ्रष्टाचार गरेको प्रमाणित भएमा सम्बन्धित निकायले उनलाई कारवाही गर्न सक्छ, गिरफ्तार गर्न सक्छ, अख्तियार आयोग गर्न सक्छ।
पदमा रहन्जेल सक्दैन, पदमा रहन्जेल कसरी गर्न सक्छ?
उसलाई अपराधीहरू अघिल्लो पटक पनि अख्तियार दुरुपयोग अनुसन्धानका साथीहरू
राजनाथ पाण्डेको कुरा गर्दै हुनुहुन्छ, राजनाथ पाण्डे बर्खास्तीमा परिसके पछाडि मात्रै हो नि त, उनले राजीनामा दिए पछाडि।
पक्रिएका थिए होइन। त्यो संसदले पनि निर्णय गर्ला, संसदले पनि निर्णय गर्ला र यस्तो कुरा मेरो व्यक्तित्व रूपमा हुनुहुन्छ भने प्रेम राईले नैतिकताको आधारमा राजीनामा गर्नु नै बेटर, उहाँको लागि बेटर हुन्छ। यस्तो आरोप आइसकेपछि त सार्वजनिक सुनवाईको विषय त बन्न पऱ्यो नि, सम्बन्धित आयोगका प्रमुखहरूको परेन र पऱ्यो नि, उहाँ निर्दोष हुनुहुन्छ मलाई विश्वास छ होइन। त्यो छानबिनको प्रक्रिया विश्वास गरौँ न, कामना गरौँ, तर के हुनु उहाँ छानबिनको प्रक्रिया दोषी ठहरुनु भयो भने दण्डित हुनुपर्छ।
विश्वास छ नभनौँ,
त्यस कारण यस्तो शक्तिशाली आयोगको खुला र पारदर्शी ढङ्गले निर्णय गर्नुपर्ने
संसदीय आयोग, संसदीय समितिको कुरा गर्दै हुनुहुन्छ, जो संसदमा रबि लामिछानेले पनि माग गरेका थिए, त्यही हो तपाईँको सङ्केत।
हो, त्यो गर्नुपर्छ। उच्च स्तरको संसदीय छानबिन समिति गठन
अनि राजनीतिक दलहरू हेर्नुहोस्, यत्रो गम्भीर आरोप लागेको छ, देशद्रोहसम्मको घटनामा मुछेका यी पात्रहरू। नेपाली काङ्ग्रेसका मूर्धन्य नेता पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई नेपाली काङ्ग्रेसले निलम्बन समेत गरेन। हेर्नुहोस् अवस्था त्यहाँसम्म छ नि त। यी आरोपितहरूलाई, यी दोषीहरूलाई, यी कसुरदारहरूलाई, यी अभियोजनमा परेका व्यक्तिहरूलाई संरक्षण गर्नलाई हेर्नुहोस् त पार्टीकै अधिकारीहरू लागेका छन्।
गर्नु। यो विडम्बना, यो दुर्भाग्य हो। यसले नेपाली काङ्ग्रेसलाई
उता प्रेम कुमार राई अख्तियारको प्रमुख भएर बसेका छन्, केपी शर्मा ओलीका प्रिय पात्र।
होइन, अब प्रेम राई त एउटा आरोपितले पोलेको कुरा हो, ठिक छ, त्यो नैतिक प्रश्न मात्रै हो, सवाल हो भन्ने कुरो हो, नैतिक प्रश्न हो।
नैतिक प्रश्न, गम्भीर नैतिक प्रश्न होइन,
तर के भने अब बालकृष्ण खाँड भनेको त अब चाहिँ प्रमाणसहित पक्रिएर अब हत्कडी जस्तै लाएर अदालत जेलमा बसी, जेलमा परि सम्झ दुरुपयोग होइन, मनको हत्कडी त त्यहाँ छ नि।
हतकडी शक्तिको दुरुपयोग गरेर हतकडीबाट बचेका पात्र,
त्यसले त्यो मान्छेलाई काङ्ग्रेसले निलम्बन नगर्नको पछाडि नेपाली काङ्ग्रेस यी नक्कली भुनाटी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडलाई जोगाउ प्रकरणमा छ भन्ने कुराको पुष्टि त यसले गर्छ। तर नेकपा एमाले टोपबहादुरलाई त निलम्बन गरौँ नि, याद छ पत्रकार मित्र? नेकपा एमाले त्यो होइन, निलम्बन गरी त्यो सचिव जस्तो सांसद जस्तो मान्छेलाई उसले निलम्बन गरिदियो।
तर बचाउमा त हदैसम्म लागेको नाङ्गो नाच पनि त देखायो नि सुरुवाती समयमा।
गरिदियो भने त्यसलाई त काङ्ग्रेसभन्दा त नेकपा एमाले जिम्मेवार रहेछ नि, रहेछ नि।
एक हदसम्म त्यतिसम्म भए पनि गर्यो।
त्यही सबै डालोमा एउटै डालोमा हालेर एमालेलाई मूल्याङ्कन। नेपाली काङ्ग्रेसलाई बालकृष्ण खाँडले अब यो काङ्ग्रेस यो चिनियाको कमिन्ताङ पार्टी जस्तो हुने भयो, सकिने भयो यो केहीले सकिन्छ काङ्ग्रेस। हामीलाई के को चाहिँ एउटा दल सशक्त प्रभावकारी दल हो, डेमोक्रेट लोकतन्त्रमा लडेको पार्टी, बीपी गणेशमानहरूको किसनजीहरूको पार्टी राम्रो भइदिए हुन्थ्यो, प्रतिस्पर्धा पनि गतिला मान्छे त गर्न पाए हुन्थ्यो भने एमालेको चाहना हो। तर काङ्ग्रेस कमिङटाङ पार्टी पनि भयो, विडम्बना। त काङ्ग्रेसभित्रका युवा नेताहरूले आवाज त उठाएन, तर निलम्बन गर्ने देउवाले मान्नु भएन। किनभने अब बालकृष्ण खाँडकी बुढी मन्जुले धम्की दिनु भन्ने कुरो पनि बाहिर मिडियामा आएको छ, खबरदार तेरो पोल खोल्छु भन्ने कुरा। अब के हुन् अब हेरौँ, यो समय रात रहे अग्रास पलाउँछ अथवा चाहिँ अँध्यारो मात्रै हुन्न, उज्यालो पनि हुन्छ। उज्यालो भविष्यको मिरमिरेको प्रतीक्षामा अब तपाईँ हामी रहनु बाहेक अरू के रह्यो र?
बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँडले जसरी खबरदार मतिर नजर लगायो भने तेरो पोल खोलिदिन्छु भनेर देउबालाई जसरी धम्क्याइन् र आफू सुरक्षित रहिन्, त्यसै गरी केपी शर्मा ओलीले पनि खबरदार अब मेरा मान्छेतर्फ म माथि आँखा लगायो भनेदेखि तिमीहरूको पोल खोलिदिन्छु भनेर 4 गते संसदमा उनले 4 गते संसदलाई सम्बोधन गर्ने भनेका थिए।
मलाई लाग्छ
तर बीचमा त सुरुङ सम्मेलनमा सुरुङ बैठकमा के सहमति भएर बोलेनन् संसदमा, किन बोलेनन्?
त्यसो होइन, नेकपा एमाले हेर्नुहोस्, म एउटा प्रश्न भन्छु, होइन, राजनीतिक वैचारिक सङ्गठनमा सशक्त प्रभावकारी सङ्गठन एमालेलाई कमजोर बनाउन सकिन्छ भने दिवा सपना बोकेर माओवादी केन्द्र र काङ्ग्रेसका केही मान्छेहरू र केही मिडियाहरूले एमालेका नेतामाथि खेतो खने पनि मूल नेतृत्वलाई प्रहार गर्न खोजे पनि एमालेको, तर एमालेको रौँ पनि हल्लिनेवाला छैन। यो सरकारको हिम्मत छ भने ल पुगोस् न, बालकोट पुगोस्, पुगोस्, कहाँ कहाँ कुन कुन कोट पुग्नु पर्ने पुगोस्, पुगेर छानबिन गरे भइगयो नि। केपी ओलीका चाहिँ ल केपी ओलीको चाहिँ आवाजसँग किन तर्सिनु पर्यो?
तर्सिनु पर्यो भन्ने कुरा त संसदमा केपी ओलीले एकपल्ट जसरी धम्की दिए, संसदको रेकर्ड समेत मेटाउनलाई सरकार तयार भयो, सभामुखले मेटाउनलाई आदेश दिए।
होइन भने यो प्रचण्डले राजीनामा गर्न पर्यो, गर्छ त नेकपा एमाले। होइन, गलत मान्छेहरूलाई सांसद बनाएर गलत विचारहरू सम्प्रेषण गरिसकेपछि त्यसको जिम्मेवारी सरकार र संसदले लिनु पर्दैन।
किन भ्रष्टाचारीहरूका सम्बन्धमा अनुसन्धान गरियोस् भन्न नपाइने?
अनुसन्धान गरोस् न, अनुसन्धान गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ, मनपरी बोल्न पाइन्न, मनपरी बोल्न पाइन्न।
यो भ्रष्टाचार प्रकरणको बारेमा अनुसन्धान होस् भन्न नपाइने? किन यति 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 ओम्नी व्हाइट बडी बालुवाटार अनि जलहारी प्रकरण यो अनुसन्धान हुन जरुरी थिएन।
संसद रतौली खेल्ने ठाउँ होइन। हेर्नुहोस्, छानबिन गर्नुहोस् न, गरोस्, छानबिन गरोस्। मै तपाईँहरू जस्ता मिडियासँग हिजो यति हामी नेकपा एमालेका कार्यकर्ता नै, हामी एउटा तहका लिडर पनि हो नेकपा एमालेको, हामीले नै हिजो के यति ओम्नीकाण्ड घट्दाखेरि तपाईँहरूका मिडियामा आएर बोलेको होइन छानबिन गर्न भनेर? यति ओम्नीकाण्ड त्यो होइन, सरकारले छानबिन गरोस्, उच्च स्तरीय छानबिन समिति, संसदीय समिति, छानबिन समिति बनाएर सबै अड्डा अदालतहरू अख्तियारहरू सबै निकायमा छानबिन गरोस् न।
आज त्यही माग गर्दाखेरि संसदको हविगत हेर्नुहोस् त,
यो सरकारलाई कसले बाँधेको छ, यसको हातखुट्टा कसले बाँधेको छ? जुद्ध शमशेर कि कतापट्टि कि नातिनीको डरधाक धम्कीमा अनि यो सरकार उठ भने उठ, बस भने बस भन्ने गर्ने हो,
आर्जु राणाको धम्की
त्यही त देखियो। होइन भने सम्पूर्ण अधिकार भएको यो प्रतिपक्ष त बिचरा हामी सत्ता शक्तिमै छैनौँ नि, प्रतिपक्ष नै हो नेकपा एमाले, हामीसँग किन डराउनु पर्यो?
होइन। नेकपा एमाले एउटा दाबी प्रस्तुत गरेको छ, सरकारमा रहेका सांसदहरूले प्रतिपक्षका सांसदहरूले गरेको, प्रतिपक्ष हिजोका दिनमा सरकारमा हुँदा उनले गरेका बदमासीका बारेमा सरकारमा रहेका सांसदहरूले प्रश्न उठाउनु भनेको यो संसदीय मर्यादा विपरीत हो भनेर दाबी गरेको छ।
होइन, त्यो होइन, एउटा त्यसो होइन, एउटा व्यक्तिलाई, ए पत्रकार मित्र, एउटा व्यक्तिलाई धारियात लाएर आरोप लाएर अनि चाहिँ भ्रष्टाचार निवारण हुन्छ?
किन प्रतिपक्षले जे जे गरे पनि सरकारमा रहेका सांसदहरू चुपचाप बस्नुपर्ने हो?
यदि कुनै व्यक्तिप्रति आशंका छ भने यो सरकारलाई छानबिन गर्ने अधिकार त छ नि, छ कि छैन? हामी सरकार हो, प्रतिपक्ष। प्रचण्ड नेतृत्वको सरकारले, मैले अघि फेरि दोहोऱ्याएर भन्छु, उच्च स्तरको संसदीय छानबिन समिति बनाओस्। र कमजोरी किन तयार नहुने?
एमाले तयार छ, एमाले तयार छ।
एमालेका लाखौँ कार्यकर्ताहरू ताली बजाएर समर्थन गर्न तयार छ, ताली बजाएर छानबिन गरोस्, हिम्मत छ।
परिणाम त फेरि हरेक वडा सदस्यहरूलाई केन्द्रबाट पैसा गएको छ नि त।
कमजोरी गर्नेहरू
यही
भोकै नाङ्गै नाङ्गा खुट्टा हिँडेर लेख बेसी गरेर हिमाल पहाड तराई गरेर सङ्गठन निर्माण गरेको पार्टी हो नेकपा एमाले। मदन भण्डारी, मनमोहन पुष्पलालहरूले पसिना बगाएर लाखौँ कार्यकर्ताहरूले श्रम र सङ्गठन गरेर निर्माण गरेको पार्टी हो। कुनै नेता विशेषको यो मौजा होइन।
अनि महाकाली सन्धि गर्ने पनि त यही नेकपा एमाले काङ्ग्रेसलाई समर्थन गरेको त हो नि।
छानबिन गरोस् सरकारले। तर नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई निरपेक्ष ध्वंसात्मक निराधार आरोप लगाएर अनि चाहिँ तपाईँको पानी धमिलाउन खोज्ने कुचेष्टा गर्न हुँदैन। कमजोरी छ भने पक्रियोस् न, गिरफ्तार गरोस्, प्रमाणका आधारमा गरोस्।
अनि एमालेका कार्यकर्ताले फेरि देशमा आगो बाल्ने होला नि त।
किन बाल्ने हामीले? जो जसले कमजोरी, नेपाली काङ्ग्रेसभित्रका अपराधीहरू को कोन भ्रष्टहरू, एमाले भित्रका को कोन, माओवादीभित्रका को हुन्, पुराना को कोन, नयाँ को को हुन्, छानबिन गरोस् न। निष्पक्ष आयोग बनाएर छानबिन गर्नु पऱ्यो नि, अनि हामी मान्छौँ।
पूर्वाग्रही ढङ्गले त्यसै आएर चाहिँ बिना पुर्जी गिरफ्तार गर्न पाइएन नि। नेकपा एमाले जस्तो पार्टीलाई धारे हात लाएर अनि चाहिँ माओवादी बलियो हुन्छ? नेपालको वामपन्थी आन्दोलन अगाडि बढ्न सक्छ? किमार्थ हुन सक्दैन। नेकपा एमालेमा रक्तबीजहरू छन् यहाँ, एकपछि अर्को लाखको हजारको लाख जन्मन्छन् यहाँ।
भुटानी शरणार्थी प्रकरण घटाउने पनि त एमालेमै रहेछन् नि।
छानबिन गरोस् सरकारले, एमाले किन दोष दिने? छानबिन गरोस् न, छानबिन गरोस्। सरकारमा आफै छन्, काङ्ग्रेस माओवादीको संयुक्त सरकार छ। छानबिन गरेर, निष्पक्ष छानबिन गरेर कमजोरी गर्नेलाई सार्वजनिक सुनवाईको निम्ति गिरफ्तार गरोस्। अनि नभएका कुराहरू संसदमा लाछ, नभएका विषयहरू विषयान्तर गराएछ। के कति केपी ओलीले खाएको र पशुपतिनाथ चढाएको छन्। एउटा चाहिँ धार्मिक आवरणमा वैदिक सनातन हिन्दूको आस्थाको केन्द्र जब प्रचण्ड र बिपीहरूले पशुपतिनाथ उखेल्न पर्छ भनेर भने हिजो, त्यहाँ त केपी शर्मा ओली नेकपा एमाले अध्यक्षले पशुपतिनाथको संरक्षण गर्नुपर्छ भनेर जलारी चढाउनु भयो।
भोलि प्रमाणित भयो भने
जीर्ण भएको पशुपतिनाथको पुनर्निर्माण गर्न पनि बजेट छुट्याउनु भयो। अपराध हो त्यो। अरबौँ हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ बनाउँछु भन्दा विरोध गर्ने माओवादी र काङ्ग्रेसहरू को हुन्? तिनीहरू क्रिस्चियन मिसनरीका एजेन्ट हुन्? प्रश्न यहाँनिर छ।
जलारीमा घोटाला गर्नु पनि त त्यो नैतिकता होइन होला नि त।
छानबिन गरोस् न सरकारले, छानबिन गरोस्। पशुपति विकास बोर्डका को को हुन्? यदि छानबिन भ्रष्टाचार भएको छ भने छानबिन गरोस् न सरकारले, ती गरेर झत्केरी लाएर अगाडि बढाओस्, मृत्युदण्ड दियोस् कानुन बनाएर। तर निराधारमा जे कुरामा केपी ओलीलाई प्रहार गर्ने, जे कुरामा पनि एमालेलाई प्रहार गर्ने, त्यस्तो सही हुनसक्छ? वैचारिक बहस गरौँ, सृजनात्मक बहस गरौँ, रचनात्मक बहस गरौँ, राष्ट्रिय एजेन्डामा बहस गरौँ, यो मुलुकलाई समृद्ध बनाउने मुद्दामा बहस गरौँ, हामी तयार छौँ। तर राष्ट्रिय एजेन्डालाई नबोक्ने, इन्डो पश्चिमा साम्राज्यवादका मुद्दाहरू बोकेर नेपाललाई भेटिकन सिटीको नयाँ कन्सर्न बनाउनुको निम्ति क्रिस्चियनहरूका पास्टरहरूका एजेन्डा बोकेर पशुपतिनाथ भत्काउनुपर्छ भन्ने, पशुपतिनाथको विरोध गर्ने माओवादीहरू, माधव नेपालले खाए,
अनि होली वाइन कसले खायो? एमाले खायो, केपी ओलीले खाए। 1 करोडको चेक समाए, 1 लाखको चेक होली वाइनका ती पास्टरले जुन दिए नि त्यो समाए नि।
प्रचण्डले खाए, नायक त्यसका मूल नायक त माधव नेपाल र प्रचण्ड हुन् नि,
समाउने पात्र को?
होइन?
प्रधानमन्त्री को थिए?
खानेहरू पनि परे, अब त्यहाँ जन्ती जानेहरू जन्तीहरू पनि परे।
प्रधानमन्त्री केपी शर्मा ओली। अनि त्यो 1 लाख डलरको चेक समाउने केपी शर्मा ओली, अनि त्यो होली वाइन जाँड खाने पनि केपी शर्मा ओली।
त्यो कमजोरी हो। त्यो म त प्रश्न भन्छु, हाम्रो पार्टीको अध्यक्षले त्यो होली वाइनको प्रक्रियालाई चाहिँ एकनाथ ढकालको लय लयमा हिँड्ने प्रक्रिया गलत थियो, त्यो आत्मालोचित हुनुपर्छ, होइन?
अनि तिनै एकनाथ ढकाललाई नेकपा एमाले मेरो कार्यकर्ता भनेर फेरि सांसद बनाएको छ।
त्यो कमजोरी हो। हामीलाई आज राष्ट्रियताको मुद्दामा, राष्ट्रिय धर्म संस्कृतिको मुद्दामा बोल्न अप्ठ्यारो परेको छ एकनाथ ढकाललाई बोक्दाखेरि, पार्टीले होली वाइनलाई बोक्दा हामीलाई अप्ठ्यारो परेको छ। यी हामी त औँला देखाएर चाहिँ सिधा बोल्न सक्छौँ नि। यो नेतृत्वले गरेको कमजोरी हो, यो होली वाइनलाई अगाडि सार्न खोजेको कुरा हामीले विरोध गर्छौँ यो कुरामा। तर सबै कुरामा चाहिँ तपाईँको कमजोरी जति, नाफा जति मेरो, घाटा जति केपी ओलीको भन्न पाइन्छ, प्रचण्डले पाइन्छ? त्यस कारण यस्ता कुरामा सचेत हुनुपर्छ भन्ने कुरा नेकपा एमाले उठाएको आवाजका अगाडि प्रचण्ड झुक्नु बाध्य भएका हुन्, सत्यका अगाडि प्रचण्ड झुक्न बाध्य भएका हुन्। त्यो संसदमा बोलेको टेप रेकर्ड हटाउनु बाध्य भयो नि, त्यो सत्यका अगाडि झुक्नु परेको, सत्यको अगाडि त झुक्नु त पर्छ नि।
अब यो आशंकाको घेरामा रहेका भ्रष्टाचार प्रकरणका विषय चाहिँ अब सांसदहरूले कहाँ उठाउने त? त्यसो भए उठाउन त डिलिट गर्नुपर्ने रहेछ नि त।
त्यही उठाउने हो, तर मर्यादापूर्वक उठाउनु पर्यो, मर्यादापूर्वक उठाउनु पर्यो, तथ्य सत्यको आधारमा उठाउनु पर्यो। आरोप लगाउन पाइन्छ, आशंका गर्न पाइन्छ।
अनि अनुसन्धान नभइकन सत्य के हो तथ्य के हो कसरी थाहा हुन्छ? अनुसन्धानका लागि माग राख्न त
अनि जनताले उठाएर चुनेर पठाएको सार्वभौम प्रतिनिधिले त्यति पनि जान्दैन भने राजीनामा गरेर बसे भयो नि। सार्वभौम संसदले त्यति भ्रष्टाचारको बारेमा को भ्रष्ट को अभ्रष्ट भन्ने कुरा पनि छुट्याउन सक्दैन, किन सांसदबाट लोला हिँड्नु पर्यो?
अनुसन्धान नभइकन को भ्रष्ट भन्ने थाहा हुन्छ?
हो त आशंका गर्नको निम्ति होइन, मुद्दामा उठाउनु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओली थिए, यसकारण त उनले त्यसको नैतिक जिम्मेवारी लिनु पर्दैन केपी शर्मा ओलीले।
भुटानीकरणको बारेमा आवाज उठाऊ, ठीक छ, होइन, उठाउने
उनको प्रधानमन्त्री कालमा भएका भ्रष्टाचारका प्रकरणमा केपी ओलीले नैतिक जिम्मेवारी लिनु पर्दैन।
जिम्मा लिनुपर्छ, लिनुपर्छ, लिनुपर्छ।
अनि ती विषय उठ्दाखेरि संसदको रेकर्डबाटै हटाउनलाई दबाब दिने एमाले आज सफलता पनि हासिल गर्यो, संसदको रेकर्डबाटै हटाइयो ती विषयहरू।
त्यसो होइन, त्यो नैतिक मूल्यको प्रश्न होइन, त्यो सत्य भएर हटा। नैतिक मूल्यको सवालमा अविच्छिन्न उत्तराधिकारी भएको नाताले ओलीभन्दा अगाडिको सरकारले गरेको जिम्मा पनि ओलीले लिनुपर्छ, ओलीले गरेको पनि अब अहिलेका सरकारले लिनुपर्छ। सरकारमा बसेर नेतृत्व गरेका मान्छेले गरेका कामहरूको अब जसको पनि अब त्यसले लिनुपर्छ, जसको जस पनि उसले लिनुपर्ने हुन्छ।
होइन, अझ त्योभन्दा बढी नेकपा एमाले ठिकै छ हामीमाथि यी आरोप लागे, अनुसन्धानमा जाओस्, हाम्रो समर्थन छ, सरकारले संसदले अनुसन्धान अगाडि बढाओस् भन्न सक्थ्यो।
त्यो कुरामा
र सुन्नुहोस् है, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा, मधेसवादी लगायतका जो जो पार्टीहरूको संलग्नतामा अन्य भ्रष्टाचार भएका थिए भनेदेखि ती फाइल पनि खोलियोस् भनेर दबाब दिनु त्यो वैज्ञानिक हुन्थ्यो होला नि त।
भनिरहेछ
अब यी भ्रष्टाचार प्रकरणका सम्बन्धमा बोलेको संसदको रेकर्डै मेटाउनलाई यो हदसम्मको हरकत देखाउनु भनेको जायज थियो।
भनिरहेछ त्यो होइन, त्यो होइन, भ्रष्टाचारको प्रकरणमा होइन, भ्रष्टाचारको प्रकरणमा बोलेको रेकर्ड हटाउन भनेको होइन।
जलारीलाई लिएर केपी ओलीप्रति जुन आरोप लगाइयो त्यो गलत हो भन्ने कुरा त होइन।
को माथि लगाउनु पर्थ्यो त त्यसो भए? प्रधानमन्त्री उनै
त्यो प्रक्रिया के हामीलाई आशंका छ, यस्तो भएको छ, अख्तियारमा मुद्दा परेको छ, सम्बन्धित निकायको बारेमा छानबिन गर्नु पर्यो, त्यो के हो भनेर उठाउने कुरा र पशुपति विकास कोष उप उठाउने कुरा र स्वयं प्रधानमन्त्रीलाई उठाउने कुरा फरक कुरा। प्रधानमन्त्री त बजेट दियो, बजेट दिएपछि प्रधानमन्त्रीको पाला केपी ओलीको पाला त वाडासम्म बजेट गएको नि। अब वाडा अध्यक्षले खाएका कमी घुसहरू, त्यहाँको कर्मचारीले खाएको घुस केपी ओली नैतिक रूपमा सरकारमा भएका कमीको जिम्मा लिने कुरो एउटा पाटो हो, केपी ओलीले जान्ने कुरो त भएन नि। रुकुम पूर्वको कुनै गाविसमा को वाडाले गरेको भ्रष्टाचारको बारेमा केपी ओलीलाई थाहा हुन्छ? प्रचण्डलाई थाहा हुन्छ अहिले?
थाहा भएपछि त अनुसन्धान गर्नुपर्छ नि त।
होइन, होइन, त्यो निकायबाट सम्बन्धित निकायमा आउला, त्यो प्रक्रियाबाट सम्बन्धित निकायहरूबाट आउँछ।
जलारीको विषय त पहिले पनि आएको थियो, ओम्नी प्रकरणको पनि आएको थियो, यति होल्डिङको पनि विषय आएको थियो, व्हाइट बडीको पनि आएको थियो।
गरोस्, सबै छानबिन गर्नुपर्छ, सबै छानबिन गरून्। 48 यताका सबै काण्डहरू जो जनताका दृष्टिकोणबाट आशंका र आरोपका मुद्दाहरू बनेका छन्, अदालतमा मुद्दा प्रक्रियाको छानबिन होस्।
होइन, अहिलेको सरकारले
यदि प्रचण्डले अन्न खान्छन् भने, आमाको दुध खाएर हुर्केका हुन् भने उच्च स्तरको संसदीय छानबिन समिति बनाएर भ्रष्टाचार निवारणको निम्ति कार्यवाही अगाडि बढाउन्। प्रचण्डजीलाई हामी साथ दिन तयार छौँ।
अनि यो सरकारले त गरेन, यी भ्रष्टाचार प्रकरणको बारेमा अनुसन्धान गरेन, छानबिन गराएन। हिजो केपी ओलीको सरकारले चाहिँ आफ्नै समयमा भएका भ्रष्टाचार प्रकरणको बारेमा चाहिँ किन छानबिन गरेन?
गरेको त आयल निगमको भ्रष्टाचारको कसले निकालेको? केपी ओलीको नेतृत्व सरकारले ल्याएको होइन बाहिर आयल निगमको अरबौँ भ्रष्टाचार हो कि होइन?
गोपाल खड्काको विषय पेन्डिङमा पनि त छ नि अहिलेसम्म।
अनि ललिता निवास प्रकरण, ललिता निवास प्रकरणको हजारौँ रोपनी जग्गा भ्रष्टाचार गरेको नेकपा एमाले नै छानबिन समिति बनाएर छानबिन गरेको हो कि होइन भन्नुहोस् त पत्रकार मित्र, सत्य कुरा त बोलौँ न।
सुन्नु न, गोपाल खड्काको विषयमा यिनै प्रेमकुमार राई जोडिए पछाडि एमाले पछाडि हट्यो।
गर्नुहोस्, पछिल्लो पार्ट के हो त्यो हेर्नु, सबै कुरामा सबै कुरा एमाले त्यो गोताखोर बन्न तल तल गरेर हेर्न त भ्याउनु, उजागर गर्ने कुरा हो।
सुन्नुहोस् है, आयल निगमको विषय भन्ने गरिन्छ,
सम्बन्धित सबै सरकार पक्षले आवाज उठाउनु पर्यो। त्यत्रो ललिता निवास प्रकरणको उजागर गरेको नेकपा एमालेको त्यो सरकारले हो कि होइन भन्नुहोस् त।
तर तिनै एमालेका अधिकारीहरूले जग्गा खाएको, भ्रष्टाचार गरेको विष्णु पौडेलको प्रमाण त आयो नि,
लाउडा प्रकरण, राष्ट्रिय उद्योग धन्दाहरू बेचेर कौडीको मूल्य बेचेर कमिसन खाएको कोइराला नेतृत्वको सरकारले अनि लाउडा जर्मना गरेको मचाएको लाउडा काण्डको बाहिर ल्याएर पर्दाफास गर्ने काम नेकपा एमाले गरेको हो कि होइन भन्नुहोस्।
खै दण्ड दिलाउन सक्यो?
टनकपुर सन्धि, राष्ट्रघाती टनकपुरको बारेमा गिरिजाप्रसादले गरेको सन्धिको बारेमा भण्डाफोर अभियान नेकपा एमाले गरेर बाहिर ल्याएको हो कि होइन भन्नुहोस्।
फेरि एकीकृत महाकाली सन्धि नामाकरण गरेर त्यही एमाले काङ्ग्रेस र राप्रपालाई
होइन, महाकाली सन्धि राष्ट्रघात हो,
सघाएर अनुमोदन पनि त गराएको हो नि।
त्यो राष्ट्रघात हो। केपी ओलीजीले अहिले आएर पछिल्लो समय स्वीकार कमजोरी भएछ भन्नु, लिपुलेख प्रकरणले गर्दा महाकाली सन्धि राष्ट्रघात हो भन्ने पुष्टि भयो।
हिजो सुन्नुहोस् है, हिजो मात्रै संसदमा भन्नुभएको छ महाकाली सन्धि ठिक थियो, महाकाली सन्धिको विरोध गर्नेहरू यिनीहरू एमाले होइनन् भनेका छन् है केपी ओलीले हिजोको संसदमा,
होइन, महाकाली सन्धि गर्दा लिपुलेख र लिम्पियाधुराको बारेमा नक्साङ्कन नगरेको त्रुटिको बारेमा त रियलाइज गरे नि, त्यो त मान्न पर्यो नि,
अझै मानेका छैनन्।
होइन? मान्नु भएको छ, मान्नु भएको छ। त्यस कारणले त भ्रष्टाचार विरुद्धका काम कारबाहीहरूमा नेकपा एमाले सशक्त रूपमा आवाज बुलन्द उठे, संसद सदनमा सडक सङ्घर्ष, सदन सङ्घर्ष सबै गरेर अगाडि बढेकै सन्दर्भमा नेकपा एमाले केही गरेन भन्ने कुरा पुरै पूर्वाग्रही हुन्। अब प्रचण्ड देउवा सरकारले गरून् न त, ल गरून्, यिनीहरूका कानमा छ के सरकार, गरून् न, अनि मानौँला। अनि प्रतिपक्षलाई आरोप लगाएर आफूले केही नगर्ने, अनि प्रतिपक्षलाई आरोप लगाएर अनि उम्कन पाइन्छ प्रचण्ड सरकार?
होइन, आज प्रचण्ड सरकार हुँदाखेरि एमाले गरेन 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 भन्छ, विभिन्न विषय उठाउँछ।
पाइन्छ? गरेन त के गरौँ, के गरौँ?
अब भोलि एमालेकै सरकार हुँदाखेरि आज उसैले उठाएको प्रश्नका सम्बन्धमा सम्बोधन गर्नेतर्फ लाग्दैन।
होइन, गरोस् न।
हेर्नुहोस् न विडम्बना नेपालका सरकारहरूको।
अब होइन, यो हाम्रो विडम्बना हो। अब नेपाल राष्ट्रलाई नयाँ ढङ्गले अगाडि बढाउन जरुर छ, सबै दलहरू सचिन जरुर, सरकारका सबै संयन्त्रहरूमा शुद्धिकरण जरुर छ। सब भ्रष्टाचार निवारण गरेर समृद्ध नेपाल, सुखी नेपाल निर्माणको निम्ति अब युगान्तकारी युगीन कार्यभारहरू बोकेर अगाडि जानुको विकल्प छैन। त्यो नेकपा एमालेको नेतृत्वमा हुन्छ। अब नेपाली सम्पूर्ण जनताहरूले नेकपा एमालेलाई साथ दिनुपर्छ। नेकपा एमाले जागृत जागरणको शङ्खघोष गरेर अगाडि बढ्छ।
होइन, अध्यक्ष त चेन्ज गर्नु पर्यो नि त, पार्टीलाई साँच्चै रूपान्तरण गर्ने हो भनेदेखि त अध्यक्ष केपी शर्मा ओलीको विकल्प दिन सक्नु पर्यो नि।
अब होला नि, अब 3 वर्षपछि त, अब 3 वर्षपछि त अब 70 वर्षको उमेर हद छ नेकपा एमालेमा। केपी ओलीले अर्को त्यो हुँदैन।
किन ओलीले परिवर्तन गराउने कुरा पनि चर्चामा आउँदैछ।
त्यो 11औँ महाधिवेशनबाट त केपी ओली त सम्मानजनक ढङ्गले अब चाहिँ बिदा भएर अर्को नेतृत्व आउँछ नेकपा एमालेमा, किन आदिनु पर्छ?
उनको निरन्तरता भयो भने
होइन, विधि विधानले चाहिँ त्यो दिँदैन। विधानभन्दा बाहिर कुरा म अहिले कसरी बोल्न सक्छु? नेकपा एमाले 11औँ महाधिवेशन नयाँ नेतृत्व अगाडि बढ्छ भन्ने कुरा विधानले नै दिशानिर्देश गरेको विषय हो।
केपी ओलीले छोड्छन् नेतृत्व,
छोड्नुहुन्छ उहाँले नयाँ नेतृत्वलाई तयार हुन भनेर अयोग्य भनेर होइन, नेकपा एमालेको विधानले 70 वर्ष उमेर पुगेको मान्छेलाई अब कार्यकारी भूमिकामा आउन नमिल्ने भन्ने विधानै बनाएको छ।
म अयोग्य भएछु भनेर स्वीकार्न तयार छन्।
संविधान जस्तै यो विधान पनि, त्यो विधानले अब 11औँ महाधिवेशनमा थुप्रै 70 वर्ष पुगेका नेताहरूलाई सम्मानजनक उच्च मूल्याङ्कन गर्दै बिदा गर्ने र नयाँ जेनेरेसन पुराना नयाँ 70 नपुगेका नेताहरूलाई नेतृत्वमा ल्याएर फेरि नेकपा एमाले यो।